के गरे नि हुँदो रहन्छ भनेर झन् भयानक परिस्थितिमा जान सक्दछ। त्यस अर्थमा सबै जिम्मेवार बन्नुपर्दछ। अब हामी हाम्रा आक्रोश, आवेग, उत्तेजना, गाली, विरोध पर्याप्त गरिसक्यौँ यो निर्वाचनको परिणामभन्दा अगाडिसम्म, र हामीले पनि भनिसक्यौँ कि यो परिणाम हामी स्वीकार गर्छौँ। जितेका साथीहरूलाई बधाई छ। जितेको ठुलो भएको पार्टीले जिम्मेवार ढङ्गले नियम कानुन संविधानलाई परिपालना गरेर अगाडि जाओस्। लोकतन्त्रका कैयौँ सीमा कमजोरीहरू छन् र यो लोकतन्त्रको सर्भिसिङ गरियोस् हामीले भने यति नै हो। त्यसैले म अहिले पनि के भन्न चाहन्छु भने यसो गरिरहँदा श्रीमान कार्कीज्यूको नेतृत्वको प्रतिवेदन बाहिर आयो। तपाईँ त्यो प्रतिवेदन पढ्दै जानुभयो भने तपाईँलाई उत्साह दिँदैन र त्यसमा निष्पक्षता छ भन्न सकिँदैन। यति कुरा हामीले भन्नै पर्छ। तपाईँ आफैले पनि हेर्नु भन्नुहोस् अहिले एकदम पहिला नेपाली नागरिक भएर कतैका आस्था एकदमै कुरा छोड्नुहोस्, के लेखेको त त्यो तपाईँहरू सबै भन्नु न। म एकचोटि यहाँबाट प्रश्न गर्न चाहन्छु कि 23 गतेभरिको घटनाक्रमको अध्ययन छानबिन गर्न भ्याउने, 24 गतेको नभ्याउने भन्ने हुन्छ? 23 गते जे भयो सर्वथा गलत भयो। 23 गते गलत भयो भनेपछि 24 गते सबै माफी बिना भन्ने हुनै सक्दैन। राष्ट्रका त्यति धेरै ठुल्ठुला धरोहरहरू चाहिँ नष्ट गरिएका छन्, ठुल्ठुला उद्योग धन्दा कारखानाहरू चाहिँ नष्ट गरिएको छ, व्यक्तिहरूका सम्पत्तिहरू आर्जनिक र तोडफोड लुटपाट गरिएको छ, अनि त्यसको चाहिँ छानबिन गर्नु पर्दैन। कैयौँ धेरै क्लिप्सहरू आएका छन्। त्यसैले 23 र 24 दुवै दिनका घटनाक्रमहरूको निष्पक्ष रूपमा छानबिन भएको छैन, एकपक्षीय रूपमा भएको छ। त्यसैले निष्पक्ष रूपमा छानबिन गरेर यो सरकार चाहिँ समग्र नेपालीहरूको अभिभावक हो भन्ने कुराको प्रत्याभूति दिलाउनु पर्दछ। यो सरकारको आजको चुनौती हो। सँगसँगै पहिलेदेखि हामीले भनेकै छौँ, लामो समयदेखि लाभका पदमा रहेका चाहिँ पदाधिकारीहरूका सम्पत्तिहरूको छानबिन गरिनुपर्दछ र त्यो गैर कानुनी आर्जन रहेछ भने त्यसलाई राष्ट्रियकरण गरिनुपर्दछ। त्यसैले अहिले सुरुवातकै चरणमा मैले अघि नै भन्दै थिएँ, होस र जोस दुइटै विवेकले काम गर्ने हो। सत्तामा या सरकारमा हुने त सबै अभिभावक भएर गर्ने हो नि। त्यसैले निर्दोष नपरोस्, दोषी नउम्कियोस् भन्ने सिद्धान्तका साथ यो सरकारले चाहिँ 23 र 24 का घटनाक्रमहरूको ठिक ढङ्गले दोषी उप कारबाही गर्ने र लाभमा रहेका विभिन्न समयमा लाभमा बसेका पदाधिकारीहरूको चाहिँ भ्रष्टाचारका काण्डहरूको छानबिन गरेर चाहिँ ठिक ढङ्गले अगाडि जाने र सँगसँगै त्योभन्दा महत्त्वपूर्ण कुरा राष्ट्रमा आर्थिक समृद्धिसहित हामीले संविधानमै भनेका छौँ, समाजवादको आधार तयार पार्ने भनेका छौँ र आजको लोकतन्त्रको सर्भिसिङ गर्ने भनेका छौँ। त्यो दिशामा जानुपर्दछ र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस दिशामा काम गरोस्। सँगसँगै संविधानमा कैयौँ कुराहरूको सुधार गर्नुपर्दछ भनेर बहस भइराखेको छ। रासोपाले आफ्नो वाचापत्रमा पनि राखेको छ। यो सिस्टमलाई पश्चगमनतिर लाने शर्तमा होइन, आजको संविधानलाई आजको आवश्यकता अनुसार उन्नत बनाउने, नेपाली जनताले भनेअनुसार आजको लोकतन्त्रलाई सर्भिसिङ गर्ने शर्तमा संविधानको संशोधन गरिनुपर्दछ। त्यसो गर्न नेपाली कम्युनिस्ट पार्टी प्रतिबद्ध छ। सार्वजनिक रूपमा हामीले भनेका छौँ र अहिले पनि हामी दोहोऱ्याएर भन्छौँ, हिजै पनि संसदमा हामीले भनेका छौँ भन्दा आजको संविधानलाई आजको लोकतन्त्र सर्भिसिङ गर्ने शर्तमा हिजो नेपाली जनताले जे अधिकार प्राप्त गरे त्यो अधिकारहरूको चाहिँ हनन नहुने शर्तमा चाहिँ संविधानको संशोधन गरिनुपर्दछ। अहिले नै हामीले धेरै आलोचना गर्ने भन्दा नि म यो सरकारलाई विवेक र स्पिरिट दुइटै कुरा, जोस र होस दुइटै कुराको सन्तुलन मिलाएर प्रभावकारी परिणाम ल्याउने गरिकन अगाडि जाओस्, न कि फेरि मतलब हिजोकाले राम्रो गरेनन् भनेर त्योभन्दा नराम्रो गर्ने छुट छैन, त्योभन्दा राम्रो गर्नु पर्यो। राम्रो गर्ने भनेको खालि मिडियाले कसो गर्यो भने चाहिँ प्रचार या मिडिया कभरेज हुन्छ भन्ने कुरा अब छोडिदिनुहोस्, किनभने परिणाम हेर्ने हो।